नमस्कार, म कविन्द्र रिमाल, गोल्डेन अर्थ बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। र आज मिति 2079 साल जेठ 14 गते शनिबारको दिन यस गोल्डेन अर्थद्वारा आयोजित रक्तदान कार्यक्रम सञ्चालन भइरहेको छ र हामीले यो कार्यक्रम भव्यताका साथ मनाउने भनी हामीले चाहिँ तयारी गरेका थियौँ र यो मौसमको कारणले गर्दाखेरि कार्यक्रम हुन पाएन। तैपनि रक्तदाताहरूको उत्साहपूर्ण सहभागिता छ र रक्तदान कार्यक्रम भइरहेको छ। र हामीले यस संस्थाले चाहिँ हरेक 3-3 महिनामा चाहिँ रक्तदान गर्नुपर्छ भन्ने खालको एउटा सन्देश दिनको लागि र मान्छेलाई रक्तदान सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि र हरेक यो रगतको अभियानमा चाहिँ गोल्डेन अर्थले वर्षको 4वटा कार्यक्रम हामीले क्यालेन्डरमै प्रकाशन गरेर हामीले सुरु गरेका छौँ। र एउटा कार्यक्रम चाहिँ हाम्रो 22 धारा मेलाको अवसरमा हामीले प्रत्येक वर्ष गर्दै आएका छौँ। र अब आवश्यक विभिन्न कार्यहरूमा पनि, यो सामाजिक कार्यहरूमा पनि गोल्डेन अर्थ बचत तथा ऋण सहकारी संस्था जहिले पनि अग्रसर छ र आवश्यक ठाउँमा भोलिका दिनमा यस्ता कार्यहरूमा जहिले पनि अगाडि बढ्छ।
नमस्कार, म कुमार ढकाल, यस शुभकामना इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल। हामीले यस स्कुलमा विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ। त्यो मध्येमा एउटा रक्तदान कार्यक्रम पनि रहेको छ र आज चाहिँ हामीले गोल्डन अर्थ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजकमा शुभकामना स्कुल बोर्डिङको प्राङ्गणमा हामीले चाहिँ रक्तदान कार्यक्रम सम्पन्न गऱ्यौँ र यस्ता कार्यक्रमले समाजमा एउटा राम्रो मेसेज पनि जाने गरेको छ र म यस स्कुल सेक्टरमा लागेर यस्तो सामाजिक कार्यमा एउटा समावेश हुन पाउँदाखेरि मलाई धेरै खुसी पनि लागेको छ।
लगभग करिब तपाईँको 25-30 जना जति सहभागी हुनुभएको छ। ब्लड रक्तदान कार्यक्रममा 25-30 जनाको चाहिँ डोनेट भइरहेको छ। अब समग्रमा हामीले कार्यक्रम सकेर नै समग्रमा अब ठिकै भएको महसुस गर्यो।